बाट नियमित मासिक रूपमा महिनाको ४ वा ५ गते प्रेस मिट गरी यस प्रदेश प्रहरी कार्यालयबाट सम्पादित कार्यहरूलाई जनसमक्ष पुर्याउने वा सूचित गर्ने उद्देश्य अनुरूप यो कार्यक्रम राखिएको छ। गत महिना यस कार्यक्रम प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा भएको स्मरण गराउँदै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा आफआफ्नो यथास्थानबाट परिचय राखिदिन हुन।
कामको प्रेस मिट गर्नु भनिएको थियो र अघिल्लो महिना पनि भयो र यस महिना पनि अस्ति 1 गते सबै जिल्ला प्रहरी कार्यालयहरूले प्रेस मिट गरिसकेका छन्। प्रदेशको ती प्रेस मिट जिल्ला प्रहरी कार्यालयहरूले गरेको साथसाथै प्रदेश ट्राफिक भयो, त्यस्तै स्कुल भयो, गणहरू भए, ती सबैबाट सम्पादित कामहरूको कम्पाइल्ड अवस्थाको यो नागरिकलाई सुसूचित गर्ने उद्देश्यले यो प्रेस मिट चाहिँ दोस्रो प्रेस मिट हो। यसभन्दा अगाडि बुटोल तालिम केन्द्रबाट त्यहाँ पनि हाम्रो एउटा सम्पर्क कार्यालय भएको हुनाले त्यहीँबाट गरिएको थियो। फेरि त्यहीँबाट गरिराख्दाखेरि दाङतिर फेरि अलिकति यता अपायक पर्ने पनि भइराख्ने हुनाले दाङमा यसपाला गरिएको हो। सबै सर म्यामहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ नियमित चल्नुपर्छ र चल्छ भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मेरा समक्ष मेरो साथी हुनुहुन्छ जनार्दन जीसी साहब, उहाँ पनि यहाँ हाजिर भएको झन्डै 15-20 दिन 2 हप्ता भइसकेको छ। र फेरि यहाँहरूलाई फेरि आज पनि खुसीको साथ यहाँ सन्दर्भमा हामीले दाङबाटै गर्ने मौका पायौँ। यहाँहरू सबैलाई स्वागत छ। प्रहरीका सम्पूर्ण कामहरू, प्रहरीका रिमोट छैन, त्यही म यति प्रहरीका सम्पूर्ण कामहरू नागरिकसँग सम्बन्धित हुन्छन् र अन्योन्याश्रित हुन्छन्। हामी नागरिकसँग अत्यन्त नजिक रहेर काम गर्ने प्रथम सबभन्दा अग्रणी सङ्गठन भएको हिसाबले पनि हाम्रा कामहरू सार्वजनिक हुनुपर्छ। हामीले गर्न सकेका काम, गर्न नसकेका कामहरू आखिरीमा प्रहरी वर्दीसहितको प्रहरी र यहाँहरू वर्दी भए बिनाका प्रहरी भएको कारणले सबै प्रहरीहरू एक ठाउँ हुनु पर्यो भनेर यो हामीले आफ्नो सुसूचित गर्ने विषयवस्तु पनि राख्न खोजेका हौँ। हामीले प्रहरी कार्यभित्र हामीले गरेका सम्पूर्ण गतिविधिहरू मोटामोटी समेटिन्छन्। यो अपरेसन भन्छौँ हामीले। यसभित्र चाहिँ कार्यभित्र हामीले अहिले सबभन्दा पहिला चाहिँ लुम्बिनी प्रदेश प्रहरी र मातहतमा भएका प्रहरीहरू इकाइहरूमध्ये 600 प्लस प्रहरी इकाइहरू छन् कि अस्थायी प्रहरी चौकीहरू समेत गरेर, प्रजीय गार्ड समेत गरेर, एयरपोर्ट सेक्युरिटी समेत गरेर छन्। त्यसमध्ये अब स्वीकृत दरबन्दीका मात्रै अस्थायी जो स्वीकृत भएको छैन, अस्थायी प्रहरी चौकी बाहेकका हेर्दाखेरि भवन, प्रहरीको भवन र जग्गा दुईटै नभएका 217वटा इकाइ रहेछन्। जग्गा र भवन दुईटै नभएका, के अरे भवन र जग्गा दुवै भएका 217वटा, भवन र जग्गा दुईटै नभएका 105वटा रहेछन्। जग्गा भएको प्रहरी इकाइ, जग्गा भएको भवन नभएका प्रहरी इकाइ, जग्गा छ तर भवन छैन, यो धेरै समस्या छ, नेपालभरि नै हो यो। 70वटा छन्। अन्य सङ्घ संस्थाको भवनमा बस्नु परेका 74वटा युनिट छन्। भाडामा रहेका 66वटा युनिट छन्। यसरी कार्य सम्पादन यीबाट भएको छ। यहाँ अस्ति नै यहाँहरू कसले निकाल्नु भएको थियो, हाम्रो अलिकति दूरदराजतिर अलिक कमजोर संरचनामा भएका भवनहरू पनि छन्। अहिले दैनिक प्रहरीको कामतर्फ हेऱ्यौँ भने 24 घन्टामा हामीले मोटामोटी 110वटा मोबाइल गस्ती गर्दा रहेछौँ। झन्डै 1000 प्लस जनशक्ति खटिँदो रहेछ। त्यसमा 131वटा जति चेकिङ हुँदो रहेछ विभिन्न प्रदेशमा, एयरपोर्टमा, नाकामा समेत गरेर। त्यस्तै 127वटा ग्रामीण गस्ती भनेर हामीले गाउँ गाउँमा हुने ग्रामीण एरिया भयो भने गाउँ गाउँको गस्ती पनि हुन्छ। त्यस्तै विशिष्ट व्यक्तिको सुरक्षा भनेर 166वटा विशिष्ट व्यक्तिको सुरक्षामा हुन्छ। मोटामोटी रूपमा यो प्रदेशमा यता भैरवामा र बाँकेमा दुईवटा एयरपोर्ट भएको कारणले पनि विशिष्ट व्यक्तिहरूको आगमन पनि हुने र त्यहाँ हाम्रो जनशक्ति खटिन्छ। त्यस्तै पैदल गस्ती पनि 324वटा पैदल गस्ती हुन्छन् सबै जिल्लाबाट गर्दा। 212वटा पिकेट ड्युटीहरू हुन्छन्। हाम्रो भवन नभएको तर त्यहाँ अस्थायी रूपमा खटिने ड्युटी हो यो पिकेट ड्युटी। महत्त्वपूर्ण प्रतिष्ठानहरू।
विद्युत प्राधिकरण लगायतका केही खास गरी एयरपोर्ट लगायतका यस्ता ठुल्ठुला प्रतिष्ठानहरू 204वटा छन्, त्यहाँ पनि हाम्रो प्रहरी चौकी खटिन्छ। यसरी हाम्रो 24 घन्टा यसरी बित्छ हाम्रो। अब गस्ती हेऱ्यौँ भने मोबाइल गस्ती अब हामीले पुस महिनामा 3185वटा गस्ती गरेछौँ। माघमा हामीले अलिकति बढायौँ, 3428वटा गस्ती भए। ग्रामीण गस्ती 3680बाट 5206वटा गस्तीको सङ्ख्या बढाइएको छ। पैदल गस्ती 9387बाट अहिले 10,457 पैदल गस्ती छन्। पिकेट ड्युटी 6136बाट 8222 पिकेट ड्युटी छन्। चेकिङ 3790बाट 5036 चेकिङ छ। विशिष्ट व्यक्तिको सुरक्षा 95बाट 91 छ। अहिले अब कम मोबिलिटी भयो भने कम हुने हो। महत्त्वपूर्ण प्रतिष्ठान चाहिँ 19वटै थिए पहिला, अहिले पनि ती 19वटैमै सुरक्षा दिइराखेको अवस्था छ। यो पुस र माघको तुलना गरिएको छ। अब महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरूको आगमनको अवस्थालाई हेऱ्यौँ भने जम्मा जम्मी विभिन्न महिनामा यो गएको 7 महिनामा, 7 महिनाको समयावधिमा साउनदेखि अहिले माघसम्मको 7 महिनाको समयावधिमा विशिष्ट व्यक्तिहरूको आगमन चाहिँ मोटामोटी रूपमा अब त्यही 30देखि 91सम्म 95सम्म भएको देखिन्छ। यो महिनामा 91वटा विशिष्ट व्यक्तिहरूको आगमन भएको र त्यो सुरक्षा व्यवस्था मिलाइएको अवस्था छ। त्यस्तै पुस र माघ महिनाको जिल्लागत सवारी दुर्घटना तथ्याङ्क हेऱ्यौँ भने अहिले पोहोर साल 80-81मा 73वटा सवारी दुर्घटना रेकर्ड गरिएका छन्। यो वर्ष हामीले के भनेका छौँ भने सवारी दुर्घटना गम्भीर भएका मात्र रेकर्ड गरिएको विगत रहेछ। गम्भीर होस् वा साधारण होस्, एक्लै लडे पनि, अलिकति काँडोले कोतरे पनि, अलिकति लडेर आफै उठेर हिँडे पनि, जुनसुकै पनि सवारी दुर्घटना पुलिसको ज्ञानमा आयो भने त्यो दुर्घटनाको DIRSमा चढाउ भनेको छ अहिले। त्यस कारणले ठुल्ठुला मात्रै दर्ता गर्ने र दर्ता नभएका सवारी दुर्घटना, मुद्दा नचल्ने सवारी दुर्घटना दर्ता नहुने गरेको विगतको परिस्थितिबाट अहिले हामीले सबै किसिमका घटना दुर्घटनाहरू रजिस्टर गर्नुपर्छ भनेका छौँ। त्यो प्रहरीको कामै त्यही हो। हरेक दुर्घटना भोलि बिहान इन्सुरेन्सका विषय आउँछन्, प्रहरीलाई थाहै नभएका विषयमा लेख्न सक्ने कुरा पनि भएन। भोलि बिहान अन्य समस्याका विषय आउँछन्, त्यो अरू अरू समस्यामा परिणत भन्ने कुरा होलान् भनेर सबै किसिमका गतिविधिहरू रेकर्डेड हुनुपर्छ भन्ने किसिमको कुरा गरिएको छ। जसबाट अहिले पुस महिनामा 365वटा रेकर्ड गरियो दुर्घटनाहरू, यो महिनामा 385वटा रेकर्ड गरिएको छ। अब यो मोटामोटी हेर्दाखेरि दुर्घटनाको सङ्ख्यातर्फ हेऱ्यौँ भने सङ्ख्या बढेकै देखियो, 365बाट 85 हुनु सङ्ख्या बढेकै हो। अब रूपन्देहीमा बढेको देखियो थोरै, त्यस्तै बाँकेमा बढेको देखियो, बर्दियामा बढेको देखियो, अरू जिल्लामा घटेको देखियो, जस्तो दाङमा घटेको देखियो, कपिलवस्तुमा घटेको देखियो, पश्चिम नवलपरासीमा घटेको देखियो, प्युठानमा घटेको देखियो, रोल्पामा घटेको देखियो, अर्घाँचीमा घटेको देखियो, रुकुम पूर्वमा यथावत छ। अब यो केही जिल्लामा अहिले हाम्रो मुख्य चिन्ता र चासो सवारी दुर्घटना न्यूनीकरण गर्ने चिन्ता। सवारी दुर्घटना न्यूनीकरण हुँदा सवारी दुर्घटनाबाट सिर्जना हुने मृत्यु दर घट्नेछ, घाइते दर पनि घट्नेछ, यसबाट ठुलो क्षति पनि हुने गरे हुनाले त्यसमा हाम्रो चासो छ। त्यसैको लागि हामी भनेर हामीले अहिले यो ओभरलोड र भबरलोडलाई चाहिँ हामीले त्यसलाई रोक्ने गरेका छ। भबरलोड भनेर गाडीको अगाडि पनि छेक्ने, पछाडि पनि छेक्ने, दाहिने पनि छेक्ने, बायाँ पनि छेक्ने किसिमले भबरलोड गरेर भुससुसका गाडीहरू हिँड्दो रहेछ। त्यसलाई हामीले त्यो जरिमाना काटेर जाने गरेको रहेछ। जरिमाना काटेर त भएन नि त, समस्या त ओभरलोड के अरे भबरलोडको हो नि त भनेर त्यो भबरलोड झार्ने भनेको छ। अब अहिले ओभरलोडहरूको पनि भन्सारबाट ओभरलोड भए पनि ती भन्सारबाट पास भएर निस्किन्छन्। ओभरलोड हो कि अन्डरलोड हो भन्ने नाप्ने चाहिँ भन्सार कार्यालयमा हुन्छ, त्यो हामी कहाँ नाप्ने छैन। तर त्यहाँबाट पास भएको सवारी साधन हेर्दा ओभरलोड हो भन्ने भएमा हामी फर्काइदिन्छौँ, त्यो जान्छ र यातायात कार्यालयमा जान्छ। त्यो सडक त यातायातको भयो, सडक बनाउने चाहिँ सडकको भयो, रेगुलेट गर्ने यातायात व्यवस्था भयो। त्यस कारणले सवारी साधनको रेगुलेसनको कुरा भएको हुनाले त्यो चाहिँ कति वेटको जान मिल्ने हो होइन, त्यो उहाँहरूलाई थाहा हुने प्राविधिक विषय पनि भएको हुनाले हामीले यातायात पठाइदिन्छौँ। पछिल्लो समयमा त्यहाँबाट जरिवाना गर्ने, रोक्ने, छेक्ने, घटाउने सम्मका कुराहरूको लागि हामीले त्यहाँ यातायात व्यवस्था कार्यालय पठाउने गरेको छ। अब धेरै जसो नेपालमा भन्दा भारतबाट नेपाल आउने सवारी साधनहरूमा यो समस्या देखिएको हुनाले भन्सारबाट पास भएका तर यहाँबाट त्यो व्यवस्था नभएकालाई त्यहाँ पठाएर रेगुलेट गर्ने प्रयत्न गरिराखेका छौँ। एउटा यो ओभरलोड चाहिँ हामीले झारेरै यहीँको यो नेपाल भूमिभित्रको भावनाले झारेरै काटछाँट गरेरै त्यो साइजमा अट्ने त्यो ट्रकले चर्चेको ठाउँमा मात्रै राख्ने किसिमले रेगुलेट गरिएको छ। अहिले 2 महिनाको अभ्यासमा अहिले हाम्रा दुई चारवटा एक दुईवटा मात्रै सवारी साधनलाई त्यसरी झार्न पर्ने स्थिति छ। अहिले मोटामोटी उहाँहरू अभ्यस्त भइसक्नु। पहिला पहिला चाहिँ यो नझार्दै हुन्थ्यो, राख्न पाए हुन्थ्यो भनेर विरोध पनि गर्न पाए हुन्थ्यो, रोक्न पाए हुन्थ्यो, बोक्दैनौँ भन्न पाए हुन्थ्यो भन्ने किसिमका कुरा पनि निस्केका थिए। अब मोटामोटी रूपमा अहिले अभ्यासमा परिणत भएको जस्तो लाग्छ। दुर्घटना हुनका यी कारणहरूका अलावा एउटा चाहिँ ओभर स्पिड भएको कारणले ओभर स्पिड हुने, ओभरटेक हुने, जथाभावी ओभरटेक हुने र ओभर स्पिड हुने ठाउँहरूमा हामीले केही ठाउँमा टाइम कार्ड लागू गरेका छौँ। त्यो ओभर स्पिड गऱ्यो भने टाइमभन्दा अगाडि जान्छ अनि होल्ड गर्छ। त्यस कारणले हाम्रो सडक चाहिँ ओभर स्पिड गरिराख्ने किसिमको छैन। यो हाइवेहरू छैन, यस्तो हाइवेहरू चाहिँ धेरै सडकहरू स्थानीय सडक जस्ता छन्। त्यस कारणले ओभर स्पिड कन्ट्रोल गर्नलाई, ओभर स्पिड र ओभरटेक कन्ट्रोल गर्नको लागि चाहिँ त्यो टाइम कार्ड पनि लागू गरिएको छ। दाङमा मात्रै पनि यो गत पुसमा सुरक्षा मिटिङ पनि राख्न भनेर मैले त्यसमा त्यो ओभर स्पिड घटाउने सम्बन्धमा परीक्षणकालमा 3 महिना रहने गरी गरिएको छ। यसले दुर्घटना घट्यो भने चाहिँ कन्टिन्यू गर्ने गरी, घटेन भने फेरि अर्को के स्ट्राटेजी हुन्छ भनेर हामी सोचिरहेको थियौँ। दाङमा अलिक खुसीको कुरा के छ भने त्यो र अन्य हाम्रा रणनीतिको प्रतिफलस्वरूप दुर्घटना घटेकै देखिन्छ। यो 2 महिनामा घट्यो, पुस महिनामा अलिक बढेको थियो हामी आउने बेलातिर, अहिले घटेको देखिन्छ। यहाँ तथ्याङ्कले पनि दाङको घटेकै देखिन्छ। सो 56बाट 44वटा दुर्घटनामा आएको छ। यो अवस्था चाहिँ यो छ जिल्लाहरूमा केही अवस्था हो यो। त्यसपछि 81-82 पुस र माघ महिनामा जिल्लाका सवारी दुर्घटना मृत्युको तथ्याङ्क, त्यो चाहिँ दुर्घटनाको तथ्याङ्क भयो। मृत्युको तथ्याङ्क हेऱ्यौँ भने पनि अब गत पुस महिनामा 57वटा मृत्यु भएर छन्, अहिले 42वटा मृत्यु भएको छ। मृत्यु दर चाहिँ घटाउने भन्ने हाम्रो मुख्य टार्गेट, हामीले रिजल्ट ओरिएन्टेड टार्गेट गर्नुपर्छ भनेर यो भयो। यसमा चाहिँ हुन त अन्य थुप्रै एक्टरहरूको यसमा भूमिका रहन्छ। जस्तो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ एक नम्बर त सडकै ठिक हुनु पर्यो, सडकमा खाल्डो हुनु भएन, सडक भत्केको हुनु भएन, सडकमा चिन्ह हुनु पर्यो, त्यो अरूकै कसैको जिम्मेवारीमा पर्छ। त्यो ठिक हुँदाखेरि सडकमा हिँड्ने मान्छे सडकमा खाल्डै नहुँदो हो त खाल्डोमा पर्ने थिएन, सडकमा भत्केको नहुँदो त भत्किया सडकमा पर्ने थिएन। त्यसै सडकमा दाहिने बायाँ सडक सूचनामूलक चिन्ह हुन्थ्यो भने त्यो सूचनाको आधारमा चाहिँ व्यक्ति सजग सतर्क हुन सक्थ्यो भन्ने हो। थुप्रै एक्टरको काम छ, तैपनि हाम्रो पनि सडकमा चाहिँ अरू त देखिँदैन, हामी देखिने हुनाले हामीले अलि जिम्मेवारीपूर्ण काम गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो र रहिआएको छ। यसरी हेर्दाखेरि पनि रूपन्देहीमा सडक मृत्यु दर बढेको छ, त्यसपछि रोल्पामा बढेको छ। त्यहाँ सवारी दुर्घटना आफै अनियन्त्रित भएर लडेको छन्। लिएर गयो गाउँमा, डबल क्याबका गाडी लिएर गयो अनि त्यसमा मान्छे राखेर बोकेर गरेको छ। गाउँ गाउँमा प्रहरीको उपस्थिति, प्रहरी नदेख्न साथै मान्छे चढाउने प्रवृत्ति पनि भएको कारणले मान्छे पनि नचढी नछोड्ने, व्यक्तिले पनि नचढाइ नछाड्ने टाइपको प्रवृत्ति भएको हुनाले त्यो गरेको छ। अहिले प्रहरीहरूलाई आफ्नो जुन जुन इकाइबाट त्यस्तो ओभरलोड गरेको ओभरक्राउडेड सवारी साधन पास हुन्छ त्यहीँको प्रहरीलाई अकाउन्टेबल बनाउने भन्ने छ। त्यस कारणले त्यहीँको प्रहरीले आफूले ओभरलोड देख्दा, ओभरक्राउडेड देख्दाखेरि चाहिँ झार्ने मिलाउने हो भन्ने कुराको लागि उसले आफ्नो जिम्मेवारी बोध गरोस् भन्ने किसिमले यहाँ गरिएको छ। यसो गर्दाखेरि अहिले हामीले दाङमा दुर्घटना घटेको छ, मृत्युदर पनि घटेको छ, कपिलवस्तुमा पनि मृत्युदर घटेको छ, अब बाँकेमा पनि घटेको छ, पश्चिम नवलपरासीमा घटेको छ, बर्दियामा पनि मोटामोटी घटेकै छ, पाल्पामा, प्युठानमा, रोल्पा सरी गुल्मीमा घटेको छ। त्यस कारणले यो अहिले चाहिँ यो यसको निरन्तरता भइराखोस्। अर्को महिना चाहिँ हामीले यहाँहरूलाई भनेको के भने अर्को महिना फेरि योभन्दा घटेको भन्न पाए हामीलाई खुसी हुन्छ। त्यस कारणले हामी त्यसको प्रयत्नमा छौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अब घाइतेको तथ्याङ्क हेऱ्यो भने घाइते जहिले पनि मृत्युभन्दा घाइते धेरै हुन्छ। अब पुस महिनामा 592 घाइते भएकोमा अहिले माघ महिनामा 551 भए। दुर्घटना कम भएपछि मृत्यु र घाइतेको सङ्ख्या कम हुने हो। त्यसमा पनि त्यही देखिन्छ। अब यी जिल्लाहरू खासै तथ्याङ्क यही नै हो, म यसले पनि पठाइ पनि दिउँला। अर्को सवारी दुर्घटनामा संलग्न सवारी साधन कस्ता रहेछन् त भन्ने हेऱ्यौँ भने सबभन्दा ठुलो सङ्ख्यामा मोटरसाइकल रहेछ। सवारी दुर्घटनामा पर्ने र पार्ने मोटरसाइकल रहेछ।
मोटरसाइकल चाहिँ 1 नम्बर दुर्घटना पर्नेमा र पार्नेमा पर्छ। मोटरसाइकल 1 नम्बरमा छ। 2 नम्बरमा चाहिँ यो शारीरिक शक्तिबाट चल्ने भन्छौँ हामीले। यो साइकलहरू जुन शारीरिक परिश्रमबाट चल्ने हो त्यो चाहिँ सडकमा हिँड्दाखेरि साइकल रिक्साहरू त्यो टल्किने किसिमको कपडा नलाउने, रातिमा हिँड्ने हुँदाखेरि दुर्घटना पर्ने स्थिति, उनीहरूले पार्ने होइन पर्ने स्थिति हुने क्षति हुने स्थिति छ। अहिले हेर्दाखेरि दोस्रो नम्बरमा शारीरिक शक्तिबाट चल्ने साइकल रिक्साहरू यो देखिन्छ, दोस्रोमा यो आउँछ। अब तेस्रोतर्फ हेऱ्यौँ भने हामीले कार जिप छ, त्यो अलि ओभर स्पिड पनि हुने कार जिप यो छ। चौथोमा हेऱ्यौँ भने यो बसहरू छ। पाँचौँमा यो ट्रक ट्याङ्कर छ, त्यस्तै टिप्पर छ, त्यसपछि टेम्पोमा छ तेस्रोमा, त्यसपछि ट्रक ट्र्याक्टर छ अनि टिप्पर छ। यो धेरै सवारी दुर्घटनामा पर्ने सवारी साधनमा। त्यसैले अहिले नम्बर 1 चासो चाहिँ मोटरसाइकलको सबभन्दा धेरै दुर्घटना हुन्छ र क्षति हुन्छ भनेपछि सबभन्दा बढी चासो मोटरसाइकलमा राख्नुपर्ने देखियो, तथ्याङ्कले त्यो भन्यो। अहिले बुटोलमा हामीले अस्ति एउटा प्रेस मिट पनि गऱ्यौँ। यो पटटट्ट पड्किने किसिमको मोटरसाइकल ल्याएर नेपाली कमजोर र एकदमै दुरावस्थाको सडकमा बेसकन हुइकाउने भएको हुनाले त्यो जथाभावी मोडिफाई गरेका मोटरसाइकलहरूलाई पनि र जथाभावी चलाउने र जथाभावी रोक्ने यो प्रवृत्ति, र यसरी लाउँदाखेरि नि हेलमेट सकभर त नलाउने, घर नजिकै छ भनेपछि मेरो घर यहीँ नजिकै हो भन्ने, घर नजिक भए तापनि घर नजिकै मोटरसाइकल दौडाउँदाखेरि टाउको आफै फलामको नहुने हुँदा हेलमेट लाउनु पर्ने नम्बर 1, लाउँदाखेरि पनि ढङ्गले लाउनु पर्ने, हेलमेट लाएर मात्रै हुन्थ्यो, लाएर फिता कसेको भए दुर्घटनाबाट क्षति कम हुने हुन्छ। त्यस कारणले 1 नम्बर हाम्रो फोकस चाहिँ मोटरसाइकल चालकहरूमा राख्न पर्ने भयो। उहाँहरू ठिकसँगले हिँड्दाखेरि चाहिँ दुर्घटना कम हुन्छ भन्ने हिसाबले हामीले यो सोचाइ छ, त्यस अनुसारको स्ट्राटेजी पनि छ। अब ट्राफिक कारवाहीतर्फ हामीले हेऱ्यौँ भने सबभन्दा धेरै कारवाही रूपन्देही हुँदो रहेछ। त्यो कस्तो भने यताबाट हाम्रो जिल्लाको यता सबैबाट रूपन्देही हुँदै जान्छ, त्यो सबभन्दा धेरै एक्टिभिटी हुने ठाउँ पऱ्यो। त्यहाँबाट पाल्पातर्फ पनि जान्छ, त्यहाँबाट भारततर्फ पनि जान्छ, पूर्व पनि पश्चिमतर्फ पनि जान्छ। पश्चिमको धेरै एरियाबाट त्यही सबै सवारी साधन त्यहाँ जान्छ। त्यो मुख्य केन्द्र त्यो भए हुनाले सबभन्दा धेरै चाहिँ रूपन्देहीमा छ। त्यसपछि दोस्रोमा बाँकी, त्यो अर्को केन्द्र हो। त्यसपछि दाङ भयो, पश्चिम नवलपरासी, कपिलवस्तु हुँदै बर्दिया, पाल्पा, रोल्पा, प्युठान, गुल्मी, अर्घाँची र रुकुम पूर्व अलि सवारी साधन पनि कम छन्। ती ठाउँहरूमा 87,925 वटा कारवाही भए। अब अहिले के छ भने अब चेक पोइन्टमा त यहाँ चेक पोइन्ट राखेको छ भनेर मान्छेहरू पहिले सतर्क हुने भए। हामीले अहिले गएको 2 महिनामा हामीले के गरेका छौँ भने हाइवे गस्ती भनेको छौँ। ट्राफिकले सवारी साधन भएका ट्राफिकहरूको हाइवे गस्ती हुन्छ। हाइवे गस्ती हुँदा जहाँ जहाँ अनियमितता भएको छ, जहाँ जहाँ जथाभावी ओभरटेक गरेको छ, जहाँ जहाँ ओभरलोड गरेको छ, जहाँ जहाँ ट्राफिक नियम उल्लङ्घन गरेको छ, त्यही त then and there त्यहीँ कारवाही गरोस् भन्ने किसिमले त्यो हाइवे गस्तीलाई अहिले प्रमोट गरेका छौँ। हाइवे गस्तीले त्यहीँ गर्छ। कतिपय ठाउँमा चाहिँ त्यो हिडन क्यामेराबाट फोटो मात्रै लिन्छ, त्यहाँ पुलिस पनि देखिने कोही पनि देखिने फोटो लिन्छ। पुलिस छ भने पनि नजाने किसिमले फोटो रेकर्ड गर्छ। त्यो चाहिँ हामी कहाँ अर्को प्रविधि नभए हुनाले बाध्यतावश आफै कहाँ भएको मोबाइल फोनबाट भिडियो बनाउँछ। त्यो भिडियो चाहिँ अर्को पर भएको चेकिङको साथीलाई दिन्छ, पठाउँछ। किनभने त्यो 2 किलोमिटर 3 किलोमिटरको फरकमा राख्नुपर्ने रहेछ भिडियो खिच्ने। त्यो त्यहाँ गरिसकेपछि त्यो भिडियो खिचेको कुरा चाहिँ 3 किलोमिटर क्रस गर्दै गर्दाखेरि उता चेकिङमा भएकोलाई त्यो भिडियो जान्छ। अनि सप्रमाण दिनुपर्छ, तपाईँले यो ठाउँमा यसरी ओभरटेक गर्नुभयो जथाभावी, यसरी तपाईँले नियम उल्लङ्घन गर्नुभयो, त्यसैले यो हेर्नुहोस् त भनेर देखाएर त्यसरी उहाँहरूलाई कारवाही गर्ने गरेको पनि छ। यो यसरी कारवाही गरेर अहिले राजस्व चाहिँ 9,39,94,000 प्लस राजस्व छ। राजस्व मुख्य कुरा होइन, मुख्य कुरा सवारी दुर्घटना न्यूनीकरण मुख्य कुरा हो। तर सडकमा हिँडेपछि मान्छे नदेख्ने प्रचलन भएका सवारी चालकहरू र सडकमा फेरि पैदल हिँडेपछि सवारी चालकलाई पनि व्यवस्था गर्ने किसिमको पनि स्थिति भएको हुनाले त्यसतर्फ चाहिँ अलिकति सचेतनात्मक कार्यक्रमको जरुरत भएको हुनाले त्यसतर्फ पनि हाम्रो उत्तिकै फोकस रहेको छ। अब पुस र माघ महिनामा ट्राफिक कारवाही र राजस्व विवरण। अब पुस र माघको मात्रै हेऱ्यौँ भने अहिले सबै जिल्लाहरूमा एउटा जिल्लामा कम छ जस्तो लाग्छ मलाई। यो प्युठानमा कम रहेछ। प्युठान बाहेकका सबै जिल्लामा ट्राफिक कारवाही बढेको छ। यो ट्राफिक उल्लङ्घनकर्ताहरू भेटाउने र तिनीहरूलाई रेगुलर गर्ने, ट्राफिक नियम मान्नुपर्छ आफ्नै लागि भनेर त्यहाँ गरेको छ। सबै जिल्लाहरूमा ट्राफिक कारवाहीको पनि सङ्ख्या बढेको छ। कारवाहीको सङ्ख्या बढेपछि स्वाभाविक रूपले त्यसको राजस्व पनि बढ्ने हो। त्यस्तै अवैध हात हतियार बरामद, अहिले अर्को फोकस के छ भने अवैध हात हतियारको पनि दुरुपयोग हुने कुराहरू पनि छन्। जस्तो यहीँ यहाँहरूले थाहा पाइ नै हाल्नु भएको छ, तुलसीपुरमै पनि हात हतियारको प्रयोग, हात हतियारलाई सहज रूपमा लियो, बाजेले परुवा बन्दुक भर्यो, नातिले चलायो, एउटा ज्यान गयो। यो अत्यन्त दुःखद हो। नेपाली समाजमा कसैको ज्यानप्रति यति धेरै लापरवाह, यति धेरै बेपरवाह भएको अवस्था देखिन्छ। त्यस कारण यो बडा चिन्ताको विषय हो। त्यसरी दुर्घटना घटनामा नपरुन् भन्ने हिसाबले चाहिँ हामीले यो लामो हतियारहरू, घरेलु हतियारहरूको निर्माण र त्यसको दुरुपयोग, यसलाई उपयोग त भन्न नभनौँ, दुरुपयोग भन्ने कुरालाई हामीले अब कतिपयले उपयोग गर्ने बाँदर पनि लखट्ने पनि भनेका छन्। बाँदर लखट्न पनि सिप चाहिन्छ, त्यत्तिकै पनि हुँदैन। आफै बाँदरलाई हान्दा आफ्नै मान्छे हानेका छन्। यस्ता दुर्घटना न्यूनीकरण गर्नको लागि अवैध हात हतियारको नियन्त्रण गर्ने, गोलीगट्ठाको नियन्त्रण गर्ने, विस्फोटक पदार्थहरू पनि द्वन्द्वकालदेखि अहिलेसम्मका विस्फोटक पदार्थहरू पनि भेटिँदै आएका पनि छन् र विस्फोटक पदार्थहरू केही केहीले नजानी नजानी बनाउन पनि अभ्यास गर्दाखेरि क्षति पनि भएका छन्। जस्तो अस्ति भर्खरै प्युठानमा त्यस्तै सानो विस्फोटक पदार्थ आफै तयार गरे, त्यो आफै पड्क्यो, आफ्नै हातमा पड्क्यो, आफ्नै खुट्टामा पड्क्यो, खुट्टै क्षतिग्रस्त भयो। यस्ता अवस्था पनि भएको हुनाले त्यसतर्फ हाम्रो फोकस चाहिँ छ। यो हामी 2 महिनामा यसलाई अलि फोकस गऱ्यौँ। अब 2 महिना हेर्दाखेरि अघिल्लो महिनामा 24 नाल लामो हतियार बरामद भएछ, 4 नाल छोटो हतियार भएछ, 27 राउन्ड गोलीगट्ठा बरामद भएछन्। त्यस्तै विस्फोटक पदार्थ पनि 8 थान ठुलो छर्रा, 20 थान सानो छर्रा, 3 थान रिङ क्याप लगायतको चाहिँ बरामद भएको रहेछ। यो महिनामा चाहिँ 11 नाल लामो हतियार, छोटो भेटिया छैन र 288 थान छर्रा पनि यो महिना बरामद भएको छ। अब यो अहिले यो गएको महिना माघ महिनामा, यो महिनामा पनि अब केही बरामद भएकै छ, यो पछि आउँछ। अवैध भन्सार छली र राजस्वतर्फ हेऱ्यौँ भने अब यो माघ महिना, यो 80-81 को माघ महिनामा 4 करोड 79 लाख प्लस राजस्व सङ्कलन भएको रहेछ। 22 जना मान्छे पक्राउ भएर रहेछन्। यो पौषमा चाहिँ 22 जना पक्राउ परेर 5 करोड 18 लाख प्लस भएको छ भने अहिले माघ महिनामा यसमा हामीले भन्सारका नाकाहरूमा अलिकति टाइट गर्ने र नाकाबाट छुटेकाहरू पनि बिचबिचमा गोदाम गरेर राखेकाहरू पनि छापा हानेर र केही केही ठाउँमा पहाडमा पुगिसकेको अवस्थामा पहाडमा जस्तो पाल्पामा अर्घाँचीमा पनि बरामद भएका छन्, केही चिनीहरू पनि बरामद भएको छ। यो अवस्था गरेर 18 जना मान्छे पक्राउ गरेर 9 करोड हामीले ल्याएछौँ। गत वर्षको र अघिल्लो महिनाको भन्दा पनि बढी छ यो माघ महिनाको। अहिले हामीले यसमा पनि फोकस छ। हामीले राजस्व चुहावट नियन्त्रण गर्नलाई प्रहरीको पनि दायित्व छ। यसमा मुख्य एक्टर त अरूहरू नै छन्, तर मुख्य एक्टर जोसुकै भए पनि हामीले हाम्रो कामको अभिन्न अङ्गको रूपमा यसलाई पनि लिएका छौँ र यसकै काम गरिरहेका छौँ। अहिले साउनदेखि अहिलेसम्म चाहिँ 35 करोड प्लस प्लस हामीले राजस्व कन्ट्रिब्युट गरेको अवस्था छ। त्यसै गरी अब विपदको क्षति हेऱ्यौँ भने विपदको यो समय चट्याङ लाग्ने, बाढी हुने, पहिरो हुने समय त होइन, त्यस कारणले यसमा घटना भएको छैन। यो त आफ्नै आयो
तपाईँ हेर त प्रेजेन्टेसन।
छैन। अनि यसमा चाहिँ अब अघिल्लो वर्ष को 80-81मा एकजनाको मृत्यु भएको रहेछ। मुख्यतः मलाई यो मृत्युकै चिन्ता धेरै, घाइते 4 जना भएर रहेछन्। अब यसपाला पनि आगलागीबाटै, फेरि आगलागीबाटै 2 जनाको मृत्यु भएको छ पुस महिनामा भने माघ महिनामा घटेर 1 जनाको भएको छ। घाइते 5 जना थियो अघिल्लोचोटि पनि, यसपालि घाइते 5वटा छ। मृत्यु चौपाया 9वटा थियो भने 90वटा चौपाया मृत्यु यसरी छ। चट्याङको खासै अब यो सिजन होइन, त्यस कारण यो भएको छैन। अहिले मुख्य रूपमा हेर्दाखेरि अबको समय चाहिँ सबभन्दा चासो चाहिँ आगलागीको हो। वन डढेलो पोहोर साल धेरै वन डढेलोका घटनाहरू भए, यी अत्यन्त नेपालको अत्यन्त दुःखद घटनाहरू हुन्।
यसपाला डढेलो न्यूनीकरणको लागि भनेर एउटा कार्ययोजना पनि बनाएर सबै जिल्लाहरूलाई पठाइएको छ। कतिपय जिल्लाहरूमा यो कार्ययोजना घनीभूत रूपमा कार्यान्वयन गर्नेतर्फ छलफलको क्रममा र जिम्मेवारी बनाउने क्रममा छ। कतिपय ठाउँमा चाहिँ जस्तो रुकुम पूर्वमा हामीले दुईवटा आगलागी प्रयासमा, वन डढेलो प्रयासमा दुईटै वन डढेलो लाउने व्यक्तिहरूलाई समातिया छ। अस्ति पनि एउटा डढेलो लायो, त्यसको हामी पहिचान गर्न बाँकी छ। वन डढेलो लाउने, वनमा डढेलो लाउने व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। त्यो चाहिँ जेसुकै कारण लाए पनि त्यसबाट उत्पन्न हुने क्षति, पर्यावरणीय क्षति र व्यक्तिगत जोखिमको क्षति पनि उत्तिकै बढी हुने हुनाले त्यसतर्फ हामीले अलिकति बढी सोचिरहेछौँ। अहिले पनि सबै जिल्लामा यो कार्ययोजना अनुरूप काम गर भनेर भन्नुको अर्थ चाहिँ डढेलो न्यून पोहोर सालको तुलनामा कम होस् भन्ने हो, त्यसबाट कोल्याट्रल ड्यामेज पनि कम होस् भन्ने हो। अब अहिले पनि यसको प्रयासै छ र अब यो चाहिँ भर्खर सुरुवाती अवस्था हो। अब यस पछाडिको दिनमा चाहिँ यो घटोस् भन्ने छ। मलाई पनि आम सबै सञ्चारकर्मी मित्रहरूमा पनि मेरो अनुरोध के छ भने सबैलाई सुसूचित गर्ने, रेडियो, टिभी, पत्रपत्रिकाहरू मार्फत पनि, एफएम मार्फत पनि वन डढेलोको जोखिम घरसम्म आउँछ भन्ने कुरा, घरमा आगो लाग्यो भनेदेखि वनमा आगो लाग्यो भने आगो लागेको कुरा चाहिँ पर्यावरणीय हिसाबले, व्यक्तिगत सुरक्षाको हिसाबले पनि, धनजनको क्षतिको हिसाबले पनि अत्यन्त संवेदनशील भावनाले हामीले सूचित गराउनलाई यो भूमिका चाहिँ हामी सबैको छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अब हाम्रो कार्य सम्पादनको कुरा गऱ्यौँ भने अब यो पुरस्कार जम्मा जम्मी पुरस्कार हेर्दाखेरि विभिन्न दर्जाका विभिन्न पुरस्कार भएकोमा 730 पुरस्कृत भएछन्। यो गएको 7 महिनामा 730मा 145वटा कारबाही भएछन्, 145जनालाई कारबाही भएको रहेछ। अब तर पुस र माघ महिनाको तुलना गर्दाखेरि अब हामी प्रत्येक 2 महिनाको तुलना गर्छौँ सबै अवस्थामा। अघिल्लो महिनामा के थियो, अहिले के छ भने अब अहिले 124वटा पुरस्कार र 42 कारबाही भएको छ। अघिल्लो महिनाको तुलनामा कारबाहीको सङ्ख्या दोब्बर भएको छ। यसमा स्टेटस अफ ओमिसनमा पनि कारबाही भएको छ, स्टेटस अफ कमिसनमा पनि कारबाही भएको छ। काम गर्नुपर्ने दायित्व नगरेको अथवा नगर्नुपर्ने काम गरेका दुइटैमा कारबाही भएको छ। यो चाहिँ कार्य अन्तर्गतको कुरा मैले निवेदन गरेँ। अब तपाईँहरूले उता मेलमा सबै पठाउने व्यवस्था गर।
त्यो डकुमेन्ट चाहिन्छ न्युजलाई।
इमेलमा सफ्ट कपी सबैलाई पठाइदिनु। के हो?
नेट।
40वटा युनिटले अपराध अनुसन्धान गर्छन्। जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय गरी 40वटा युनिटले अपराध अनुसन्धानको काम गर्छन्। जसभित्र 12वटा जिल्ला पर्छन्, इलाका प्रहरी कार्यालय 26वटा र वडा प्रहरी कार्यालय 2वटा छन्, यिनीहरूले अनुसन्धान गर्छन्। मुद्दा दर्तातर्फ हामीले हेऱ्यौँ भने अब मोटामोटी रूपन्देही नै अगाडि देखिन्छ। यो पुस र माघ महिनाको जिल्लागत मुद्दा दर्तामा हेऱ्यौँ भने अघिल्लो वर्षको 80-81मा 531वटा मुद्दा दर्ता भएर रहेछन्। यो वर्षको पुस महिनामा 543वटा मुद्दा दर्ता भयो भने अहिले बढ्यो मुद्दा दर्ता, 621वटा मुद्दा दर्ता भए। मुद्दा पनि कतिपय मिलाउने, के गर्ने, छलफल गर्ने भने छलफल किन गर्ने, छलफल कि मुद्दा दर्ता हुन्छ कि मुद्दा हुँदैन, कि झगडा भएको हुन्छ कि झगडा नभएको हुन्छ, यो छ। त्यस कारणले अब कानुन बमोजिम हुने कुराहरू हुने हुनाले मुद्दा दर्ता र यसभित्र पनि धेरै अहिले त फाइनेन्सियल केसेसहरूको वृद्धि भएको अवस्था पनि छ। यसरी हेर्दाखेरि मुद्दा दर्ता गर्ने युनिटहरूमा रूपन्देही छ, रूपन्देहीमा पनि मुद्दा दर्ता सङ्ख्या बढेको छ, बाँकेमा बढेको छ, दाङमा पनि बढेको छ, बर्दियामा बढेको छ, कपिलवस्तुमा बढेको छ, एउटा नवलपरासीमा घटेको देखियो, पाल्पामा घटेको देखियो, गुल्मीमा घटेको देखियो, रोल्पामा घटेको देखियो, रुकुम पूर्वमा घटेको देखियो। अब अरू सबैजसो जिल्लाहरूमा मुद्दा दर्ताको सङ्ख्या बढेको छ। सबभन्दा धेरै रूपन्देही र बाँके, दाङ, बर्दिया हुनुमा, कपिलवस्तु हुनुमा यी अलिकति आर्थिक रूपमा पनि अलिकति सक्रिय, अलिक क्रियाशील जिल्लाहरू पनि हुन्। आर्थिक गतिविधिहरू पनि कम्पेरिटिभली अन्यत्रभन्दा बढी हुन्छ, पहाडी जिल्लाको तुलनामा पनि बढी हुन्छ। त्यस कारणले यो घटनाहरू चाहिँ हुन्छ। फेरि गयो कि अन्य जिल्लागत हो। अब बाँकेदेखि लिएर सबै जिल्लाहरूमा पनि पक्राउको सङ्ख्या कम्पेरिटिभली बढी नै छ पोहोर सालको तुलनामा पनि। अब यहाँ हेर्दाखेरि पनि गत महिना पुस महिनामा 587वटा अभियुक्त भएकोमा 469जना पक्राउ भएको रहेछ, 118 फरार थियो भने अहिले 729वटा अभियुक्त भएकोमा त अघिल्लोदेखि आउँछ 563वटा पक्राउ छन्, 166 बाँकी छन्। यो अघिल्लो महिनासँग आउँछन्, फेरि जोडिँदै जोडिँदै पनि जान्छ, यो अवस्था छ। ह्याङ भयो। शीर्षकको आधारमा हेऱ्यौँ भने, शीर्षकको आधारमा ठुल्ठुला मुद्दा हेऱ्यौँ भने ज्यान केस बढेछ, कर्तव्य ज्यानका केसहरू बढेछन् यो प्रदेशमा भन्ने बुझिन्छ तथ्याङ्कले। आत्महत्याका केस चाहिँ घटेको छ अघिल्लो महिना तुलनामा पनि, पोहोर सालको तुलनामा पनि। चोरीको केस पनि घटेको छ। सङ्गठित तथा आर्थिक अपराधहरू बढेको छन्, सामाजिक अपराध घटेका छन्, महिला बालबालिका विरुद्धका अपराधहरू घटेका छन्, सवारी सम्बन्धी एक्सिडेन्टल केसहरू बढेका छन्, विविध किसिमका केसहरू पनि अघिल्लो महिनाको तुलनामा घटेको छ। शीर्ष 10वटा यो माघ महिनाको 10वटा मुख्य ठुला अपराध के रहेछन् त भनेर हेऱ्यो भने आत्महत्या 1 नम्बरमा छ, अभद्र व्यवहार यो झैझगडा हुने किसिमको अभद्र व्यवहार त्यो 2 नम्बरमा छ, ब्याङ्किङ कसो 3 नम्बरमा, लागु औषध 4 नम्बरमा, भवितव्य ज्यान यो झुन्डिएर डुबेर झुकिएर लडेर हुने चाहिँ भवितव्य ज्यान हो, यो साधारण चोरी, सवारी ज्यान, ज्यान सम्बन्धी विभिन्न किसिमको जबरजस्ती करणी र सवारी भवितव्य ज्यान यो चाहिँ यो घटना क्रमशः 10वटा घटनाले जनाउँछ। हामीलाई अब धेरै हेर्नुपर्ने, आत्महत्या न्यूनीकरण गर्नुपर्ने छ। सबै समाजको सबैको भूमिका यसमा छ। सबभन्दा 1 नम्बर भूमिका घर परिवारकै छ, त्यसपछि टोल छर छिमेकको छ, साथीभाइको, इष्टमित्रको, सबैको छ, त्यो छ। अभद्र व्यवहार पनि अब सामाजिक शान्ति सभ्यताको कुरा पनि भएको हुनाले अभद्र व्यवहारको मुद्दाहरू घट्नुपर्छ। ब्याङ्किङ कसुर चाहिँ आर्थिक अलिक दबावपूर्ण आर्थिक अवस्था भएको कारणले ब्याङ्किङ कसुरहरू बढेका छन्। आत्महत्याको अगाडि आत्महत्या 1 नम्बरमा छ, त्यो तथ्याङ्क हेऱ्यौँ भने अब रूपन्देहीमा आत्महत्याको सङ्ख्या अलिकति बढेको देखिन्छ, दाङमा घटेको देखिन्छ, बर्दियामा बढेको देखिन्छ, नवलपरासीमा उस्तै छ, कपिलवस्तुमा बढेको देखिन्छ, बाँकेमा बढेको देखिन्छ, गुल्मीमा घटेको देखिन्छ, पाल्पामा बढेको देखिन्छ, प्युठानमा बढेको देखिन्छ, अर्घाखाँचीमा बढेको देखिन्छ, रोल्पामा घटेको देखिन्छ, रुकुममा छैन। अब आत्महत्या गर्ने मोडालिटी हेऱ्यौँ भने पनि, एमओ हेऱ्यौँ भने सबभन्दा धेरै व्यक्तिहरू झुन्डिएर आत्महत्या गर्दा रहेछन्, त्यसपछि चाहिँ विष सेवन गरेर आत्महत्या गर्दा रहेछन्। यो तथ्याङ्कले देखिन्छ। विष सेवन गरे यो आत्महत्याका केसहरू यति धेरै हुँदाहुँदै पनि थुप्रै मान्छेहरू आत्महत्या गर्दा गर्दै रेस्क्यु पनि भएको छन्। अहिले हामीले सयौँको सङ्ख्यामा आत्महत्या गर्ने प्रयास गरेका मान्छेहरूको रेस्क्यु पनि भएको छ। त्यो समयमै उनीहरूलाई दौडेर उपचार गर्ने ठाउँसम्म पुर्याउन सकेका कारणले पनि बचेको अवस्था हो। खास गरिकन यो चाहिँ यो विष सेवनका कुराहरू, कुनै हात काटेका कुराहरू, घाँटी काटेका कुराहरू यस्ता चाहिँ घटेको समयमा हेर्न सकिने अवस्था भएको छ। माघ महिनाको आत्महत्या हेऱ्यौँ भने माघ महिनाको आत्महत्या गर्ने ट्रेन्ड प्याटर्न हेर्दाखेरि के देखिन्छ भने सबभन्दा धेरै आत्महत्या चाहिँ कृषि व्यवसायमा गर्ने मान्छेले गर्दा रहेछन्। त्यहाँ के छ, के समस्या छ, कृषिमा समस्या, ऋणधनको समस्या छ कि अरू त्यहाँ थुप्रै थुप्रै विषयवस्तु हेर्नुपर्ने हुनसक्छ। त्यसपछि गृहिणीहरू रहेछन्, त्यहाँ हिंसा छ कि त्यहाँ समस्या छ कि त्यो हेर्नुपर्ने। ज्यामी मजदुरी रहेछन्, त्यसपछि विद्यार्थी रहेछन्, अनि बेरोजगार रहेछन्, अनि वैदेशिक रोजगारमा गएका ठगिएका व्यक्तिहरू देखिन्छ। उमेर समूहले हेर्ने भने सबभन्दा धेरै चाहिँ 16देखि 25सम्मको यो एनर्जेटिक उमेर समूह हो, त्यस कारणले यो बढी संवेदनशील उमेर समूह पनि हो। त्यसपछि चाहिँ 36देखि 45सम्मको, अर्थात् 16देखि 45 वर्ष उमेरको समूह नै सबभन्दा धेरै आत्महत्या गर्ने उमेर समूहमा पर्छ। जातिको आधारमा हेऱ्यौँ भने सबभन्दा धेरै ठुलो समूह चाहिँ जनजाति रहेछ देखिँदैछ, ब्राह्मण क्षेत्री दोस्रोमा आउँछ, दलित तेस्रो नम्बरमा आउँछ, मधेसी चौथो नम्बरमा आउँदो रहेछ, त्यसपछि अन्य देखिन्छ।
यो जिल्लागतमा भएन है, यो समग्रमा टोटल हो, यो 12वटा जिल्लाको हो।
यो त जिल्लागतको छुट्टै पनि निस्किन सक्छ, तर यो चाहिँ हामीले 12 जिल्लाको लुम्बिनी प्रदेशको अवस्था भनेको हो। लुम्बिनी प्रदेशभरिको अवस्थालाई हामीले संक्षिप्त रूपमा सबैको क्लासिफाई गर्न पनि सकिन्छ, तर यो चाहिँ अहिलेको परिस्थिति चाहिँ लुम्बिनी प्रदेशको आधारमा हामीले यसरी गरेका छौँ। लिङ्गको आधारमा हेऱ्यौँ भने पुरुष धेरै रहेछन् आत्महत्या गर्ने, महिलाभन्दा पुरुष धेरै देखिन्छ। त्यस कारण अब फोकस हाम्रो स्ट्राटेजिक फोकस चाहिँ कहाँनिर गर्ने त भन्ने कुराको लागि चाहिँ यो प्याटर्न एनालिसिस, ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। लागु औषधको तथ्याङ्क हेऱ्यौँ भने पनि लागु औषधको कुरा बाँकेमा ठिक ठिकै रहेछ, पोर्सा र अहिले उस्तै देखिन्छ। बर्दियामा बढेछ, अहिले बरामदको सङ्ख्या बढेको छ, बढेको छ। रूपन्देहीमा घटेको देखियो, कपिलवस्तुमा बढेको देखियो, दाङमा पनि बढेको देखियो। यसमा सरकारी कर्मचारीहरू पनि देखिए होइन, त्यो अब त्यस्ता मान्छेहरू पनि मुद्दामा परेका छन्। नवलपरासीमा घटेको देखियो। अहिले 58बाट 59, अब अघिल्लो महिनाको तुलनामा त कम छ, उस्तै छ, उस्तै उस्तै छ, तर यो चाहिँ गाउँ गाउँसम्म अलिक जगडिएको छ। बच्चा बच्चाहरूले चाहिँ सिक्न खोजेका छन्। बाआमाले तिज आउनुभन्दा 2 महिना अगाडिदेखि नाचगान गर्ने रक्सी खाने हुन्छ तिजमा पनि, दसैँमा त तिजदेखि दसैँसम्म त दसैँ मान्नेले पनि खाइदिने, तिहार आउने नआउने त्यसपछि सबै खाने हुन्छ। यो सुर्तीजन्य पदार्थ र मादक पदार्थ चाहिँ लागु औषधको लागि एउटा प्रस्थान बिन्दु जस्तो हुने हुनाले त्यहीँदेखि रोक्नुपर्छ। घर परिवार चाहिँ अत्यन्त जोखिमपूर्ण छन्। सुर्तीजन्य तथा लागु पदार्थ, सरी यो मादक पदार्थ सेवन गर्ने कुरामा सबै घर परिवारहरू जसरी उदार हुँदै गए खानेकुरामा तरल र सरल चिज खानलाई, तरल चिज खान र सरल चिज गर्न उदार भएपछि अब यी बालबच्चामा त्यसको दुष्प्रभाव पर्न गएको कारणले पनि यो समस्या भयावह हुँदै गएको छ। घर परिवारमा बाआमा आर्थिक विषयमा भागदौड, छोरछोरी चाहिँ स्कुल पठाएपछि जिम्मेवारी पुरा भयो भन्ने किसिमको बुझाइ, छोरछोरीको पर्याप्त ख्याल नगरेका कारणले बालबच्चाहरू पनि त्यहाँ लाग्छन् कि भन्ने चिन्ता बढ्ने गरेको अवस्था छ। वयस्क हुँदाखेरि चाहिँ यो पियर प्रेसर पनि भन्छ, विभिन्न कारणले गर्दाखेरि, डिप्रेसन कारणले गर्दा, अरू विभिन्न किसिमको असफलताको कारणले यसको सहारा लिने, एन्जाइटीको पनि सहारा लिने, यसको सहारा लिने, त्यस कारणले बढेको देखिन्छ। अब तथ्याङ्कले हेर्दाखेरि क्रमशः लागु औषध दुर्व्यसन र ओसार पसार सेवन गर्नेहरूको सङ्ख्या बढ्दै जाने चिन्ता छ। त्यस कारणले यसमा अलिक फोकस हुनुपर्ने छ। अब यहाँ लागु औषध तथ्याङ्कलाई हेऱ्यो भने सबभन्दा धेरै गाँजा बरामद देखियो, गाँजा देखियो, त्यसपछि चरस देखियो, अनि ब्राउन सुगर देखियो। अब अघिल्लो महिना 359 मिलिग्राम भएकोमा अहिले 434 ग्राम देखियो। त्यो 434 ग्राम हेर्दाखेरि यो त धेरै डोज हुन्छ, त्यस कारणले यो यसले भयावह कुरा हो। यो फेरि यहाँ उत्पादन हुने होइन, थुप्रै पैसा विदेशिन्छ। सबभन्दा धेरै खर्चालु, यसलाई खर्चालु सोख भनौँ न हो यो। अब त्यसपछि यो सिन्थेटिक र सेमी सिन्थेटिक ड्रग्सहरू पनि त्यस्तै गरी बढेको छ। अब गाँजा त नेपालकै गाँजा नेपालतिर पनि हुने, त्यसको बाई प्रोडक्ट चरस पनि हुने, यही जिल्लामा पनि धेरै यो बरामद भएको छ। मानिस चाहिँ स्वदेशी नै धेरै छन्, विदेशीको तुलनामा स्वदेशी छन्। पुरुषहरू धेरै छन्, महिलाभन्दा पुरुषहरू धेरै देखिन्छन्। अब पेसाका आधारमा हेऱ्यौँ भने सबभन्दा धेरै लागु सेवन गर्ने कृषि पेसाका मान्छे देखिन्छ। यो अनौठो विषय भयो होइन, के चिन्ता, के समस्या, के डिप्रेसन छ, रिल्याक्स गर्ने भन्ने आजकल नेपालीहरू धेरै बोल्छन्, त्यो त्यही हो कि के हो यो छ। त्यसपछि चाहिँ बेरोजगारहरू छन् यो, त्यसपछि ज्याला मजदुरी गर्नेहरू देखिन्छन्, अनि विद्यार्थीहरू देखिन्छन्, त्यसपछि अन्य देखिन्छ। भनेपछि कृषि पेसा गरेको, बेरोजगार भएको, जसको आम्दानी कम छ, त्यो यसरी फस्नु भनेको हाम्रो कृषि पेसा पनि बिग्रिने, विद्यार्थी फस्नु भनेको शिक्षा पनि बिग्रिने, त्यस्तै बेरोजगारहरू बिग्रिने भनेको एक त यसै बेरोजगार छ, अब यस्तो कुलतमा लागेपछि झन् समस्या हुने भयो, रोजगारीको अवसर पनि गुमाउने गयो। ज्यामी मजदुरी गर्नेहरू पनि बिग्रिएपछि ऊ काम गर्ने कार्यक्षमता पनि घट्ने भयो। एकातर्फ यो देखिन्छ। उमेरको आधारमा हेऱ्यौँ भने पनि 16 वर्षदेखि 25 वर्षसम्मको अर्थात् 16देखि 35 वर्षसम्मको उमेर समूह बढी देखिन्छ। त्यस कारणले हामीले चेक पोइन्टमा हेर्दाखेरि पनि, बोर्डरमा हेर्दाखेरि पनि यो 16 वर्षदेखि 35 वर्षसम्मको मान्छे फस्छ कि भन्ने त्यो चिन्ताका साथ हेर्नुपर्ने हुन्छ। पुस र माघ महिनाको घरेलु हिंसा हेऱ्यौँ भने हामीले
त्यही भयो। माथि
छ त्यसमा
त्यो सेयर स्क्रिनमा
घरेलु हिंसाको तथ्याङ्क हेऱ्यो भने अब घरेलु हिंसाको समग्र घरेलु हिंसाको तथ्याङ्क घटेको देखिन्छ। रूपन्देहीमा पनि घट्यो, बाँकेमा पनि घट्यो, एउटा कपिलवस्तुमा बढेको छ, नवलपरासीमा बढेको छ, बर्दियामा बढेको छ, पाल्पा प्युठानमा बढेको देखिन्छ। र अरू मुख्य मुख्य केही सहरमा पनि घटेको छ। इन टोटलमा यो सङ्ख्या
त्यो ल्यान गएर हो कि
उता काममा छ।
त्यो माथिको पनि छाड्यो नि।
घरेलु हिंसापछि घरेलु हिंसाको तथ्याङ्क विश्लेषण गऱ्यो भने सबभन्दा धेरै घरेलु हिंसामा पर्ने उमेर समूह भनेको 19 वर्षदेखि 35 वर्षसम्मको रहेछ। यो महिलाहरू, बालबालिकाहरू यो पर्ने। यसमा पनि सबभन्दा धेरै घरेलु हिंसा गर्ने समुदाय कुन रहेछ भन्दा कृषि क्षेत्रमा बसेका मान्छे रहेछ, दोस्रोमा गृहिणी रहेछ, अनि विद्यार्थी रहेछ, त्यो देखिन्छ। अब लिङ्गको आधारमा हेऱ्यो भने घरेलु हिंसामा सबभन्दा धेरै पर्ने भने महिला नै देखियो। अब हराएका महिला, बालबालिका र ज्येष्ठ नागरिक हेऱ्यौँ भने पुस महिनामा 306 जना हराएछन्, माघमा 330 जना हराएछन्। अब फेला चाहिँ 152 पऱ्यो, अहिले 165 फेला परे, अझै 165 फेला पर्न बाँकी छ। यो तथ्याङ्क यस्तो अवस्थाको छ। त्यस्तै ज्येष्ठ नागरिकको तथ्याङ्क विश्लेषण गऱ्यो भने यो त
वाइफाई वाला यो के छ, त्यो ल्यानले गर्दा हो कि?
छैन सर, त्यहाँ पनि त्यस्तो छ कि।
त्यो डाटा चल्दा हटस्पटबाट हुनु नि, मोबाइल डाटा चल्दा।
यसमा त्यही गरिहाल्छ, खासै धेरै लामो गर्नु पर्दैन रहेछ।
के
यो हराएको यो यसमा जाँदै अब हराएका महिला बालबालिकाको विश्लेषण गऱ्यो भने सबभन्दा धेरै महिलै पर्ने, अब यो त्यसपछि जनजातिको धेरै रहेछ, त्यसपछि दलितको रहेछ, छेत्रीको रहेछ, अनि मधेसीको रहेछ, यो देखिन्छ। अब फैसला कार्यान्वयन, यो फैसला कार्यान्वयन चाहिँ अदालतबाट दोषी निर्णय भइसकेको व्यक्ति पक्राउ गर्नलाई पनि अहिले हामीले प्राथमिकता एक नम्बर, मतलब प्राथमिकता केही नम्बरभित्र हामीले राखेका छौँ। यो हेर्दाखेरि गएको वर्षको माघ महिनामा 147 जना पक्राउ परेको रहेछ मान्छे। हामीले यसलाई अलिक बढी नै प्राथमिकता दिएका छौँ। यसले गाउँ गाउँमा गस्ती पनि हुने अनि मान्छे पनि कानुनी दायरामा आउने भन्ने हिसाबले यो गरेका छौँ। यसमा हेर्दाखेरि अहिले पुस महिनामा पनि हामीले यसलाई अलि चासो दिएका थियौँ। 484 जना पक्राउ भएको थियो भने अहिले 583 जना माघ महिनामा पक्राउ भएका छन्। अब यो पक्राउ हुनेमा सबभन्दा धेरै विभिन्न किसिमका चाहिँ 190 जना छन्, चेक अनादरका 77 जना छन्, कर्तव्य ज्यानका 19 जना छन्, चोरी डाकाका 55 जना, कुटपिटका भए, ब्याङ्किङ कसुरका भए, लागु औषधका भए। यो ब्याङ्किङ कसुरको चाहिँ के छ भने यहाँ सङ्ख्या थोरै देखिन्छ, यिनीहरू पछि मिलापत्रमा जान्छन्। त्यो भावनाले धेरै यसमा बाहिर ब्याङ्किङ कसुरको फरारी कम छ, मिलापत्रमा जान्छन्। सवारी ज्यान सम्बन्धी 47 वटा, बहुविवाहका 10वटा, जजका 14वटा, जालसाजी कृत्यका 53, अंशभण्डका 4। यो जति पनि यो छ, यो यसलाई हामीले
यसमा टोटल कति थियो भन्ने खालको कुरा छ हामीसँग। जस्तो यो पक्राउ परेको मात्रै भयो यिनीहरू त होइन, नारकोटिकबारे पक्राउ परेको कुरा हो।
ए पक्राउ हो।
यति सङ्ख्यामा यति घट्यो भन्ने खालको त्यसको।
यसमा छ त्यसको पनि छ, त्यो छ, यसमा हामीले राखेको छैन, त्यो छ भन्न सकिन्छ।
ए।
अब मोटामोटी के देखिन्छ भने कतिपय त विदेशमा छन्, के छन्, त्यो time taking, time consuming task हो। पुस महिनामा हामीले 4,77,92,000 बराबरको असुली गरेछौँ, सजाय असुली, जरिमाना सङ्कलन गरिएछ। कैद चाहिँ 276 वर्ष प्लसको कैद सजाय हामीले गरेछौँ यिनीहरूलाई पक्राउ गरेर। माघ महिनामा 212 वर्ष 2 महिना 2 दिन माघ महिनामा असुली भएछ, जसबाट 10,79,92,000 प्लस प्लस भयो असुली भएको छ। अब सङ्ख्या बढी भएपछि अलिकति अङ्क पनि बढी हुन्छ। अब समुदाय प्रहरी साझेदारी भन्दा हामीले महिला हिंसाको, अब लागु औषधको, जबरजस्तीकरणीको, ट्राफिक नियमको, आत्महत्याको, साइबर सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी, घरेलु हिंसा सम्बन्धी सचेतनात्मक कार्यहरू गरेका हुन्छ। हुन त यो चाहिँ स्कुलको 2, 4, 5, 6 कक्षाकै कोर्सको करिकुलमको अभिन्न अङ्गको रूपमा हुनुपर्थ्यो। त्यो नभएको हुनाले हाम्रो लाइफ लाइफ एजुकेसन बनाउनु पर्ने आवश्यकता छ। मास्टर डिग्री पढेका मान्छे सडकको पेटीमा हिँड्ला भन्दा बिच बाटोबाट हिँड्छ। मास्टर डिग्री पढेका मान्छेले आफ्नो निवेदन आफै लेख्ला कि भन्दा लेखनदास खोजेर हिँड्छ। अनि मास्टर डिग्री गरेका मान्छे झगडा गर्ने ठाउँमा न अरूलाई फकाउला कि भन्दा आफै मुका हान्न हिँड्छ। त्यस्तो टाइपको प्रवृत्ति देखिने हुनाले यो चाहिँ यो समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ त्यहाँ सचेतनात्मक क्रियाकलाप गरेर सभ्य समाज निर्माण गर्नुपर्छ भनेर प्रहरीले यसको इनिसिएटिभ गरेको छ। यो केही वर्ष अगाडि यो म आफैले यो ड्राफ्ट गरे डकुमेन्ट थियो, म एसपी हुँदाखेरि सचिवालयबाट नेपालभरि नै लागू भएको छ। यो बाट हामीले अहिले विभिन्न ठाउँमा चाहिँ अब यो माघ महिनामा चाहिँ 2075वटा विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँमा गरेर 1,05,045वटा जति मान्छेलाई 10 लाख प्लस मान्छेलाई चाहिँ 1 लाख मान्छे रहेछ, 1 लाख मान्छेलाई चाहिँ हामीले सुसूचित गरेका छौँ। अब अघिल्लो महिनामा पनि 55,778 गरेका रहेछ। यो विभिन्न समुदायकोलाई यसरी गरेका हुन्छ, तर यो चाहिँ बच्चैमा गर्दाखेरि चाहिँ राम्रो प्रभाव पर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले a day at police office भनेर प्रहरीसँग एक दिन भन्ने कार्यक्रम हामीले सुरु गर्न खोजिरहेछौँ। अब एक दिन प्रहरीहरू बालबालिकासँग प्रहरी जान्छ अथवा प्रहरी कार्यालयमा बालबालिका आउँछन्। प्रहरीलाई त सबैले भूत बनाइदिएका छन्, त्यसैले भूतदेखि तर्सिनुपर्छ भने जस्तै प्रहरीदेखि तर्सिनुपर्छ। केही समस्या पऱ्यो भने प्रहरीलाई भन्ने होइन, चिनेकालाई भन्ने यो टाइपको छ। प्रहरी केही भात खाएन बच्चाले भने पनि भात खा नत्र पुलिस बोलाउँछु भनेर तर्साउँछन् बाआमाले, स्कुल जा नभए पुलिस बोलाउँछु भनेर तर्साइरहेको हुन्छन् होइन। मैले भने मान नभए पुलिस बोलाउँछु भन्छन्। अस्ति म गुल्मी गएको थिएँ, बच्चा हिँड्न मानिरहेको थिएन, थाक्यो होला, हिँड नभए पुलिसलाई लैजान भन्छु भने बच्चा रोयो बिचरा होइन, लाँदैन किन लानु तपाईँलाई भन्नु सम्झाएँ मैले। त्यस्तो किसिमको सामाजिक संरचना छ। त्योलाई अलिकति चिर्नको लागि पनि one day at police office भनेर बच्चाहरूलाई, ससाना बच्चाहरूलाई, 5 कक्षाभित्रका बच्चाहरूलाई पुलिस अफिसमा आएपछि पुलिस त हामी जस्तै मान्छे रहेछन्, हामी जस्तै दाल भात तरकारी खाने, हामी जस्तै मन भएका, भावना भएका, मुटु भएका, सहृदय भावना भएका मान्छे रहेछन् भन्ने सन्देशको लागि पनि गर्नुपर्नेछ। हामीले प्रदेश प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, अन्य निकायहरूसँग निरन्तर काम गरेर हुन्छौँ। यी विभिन्न विधाहरूमा काम गर्नको लागि प्रदेशसित पनि काम गरेर हुन्छौँ। अब अहिले हामीले अगाडि सारेका योजना र कार्यक्रमहरूमा एउटा आत्महत्या न्यूनीकरण कार्ययोजना छ, विपद पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना छ, लैङ्गिक हिंसा सम्बन्धी 16 दिने कार्ययोजना छ, त्यो निरन्तर चलिरहन्छ। अपराध न्यूनीकरण कार्ययोजना छ, कारागार सुरक्षा र हिरासत व्यवस्थापन कार्ययोजना छ, जघन्य सङ्गठित प्रकृतिका अपराध अनुसन्धान कार्ययोजना छ, सीमावर्ती अपराध चोरी निकासी पैठारी नियन्त्रण सम्बन्धी कार्ययोजना छ। यी कार्ययोजनामा टेकेर हामीले काम गरिरहेका छौँ।
केही रचनात्मक कार्यहरू गर्दाखेरि चाहिँ हामीले कुनै पनि त्यो समुदाय प्रहरी साझेदारीको पनि त्यहीँ गएर गर्ने होइन कि यो सप्लाई बेस्ड होइन कि डिमान्ड बेस्ड गर्नुपर्छ भनेर जुन समाजमा जे आवश्यकता छ, जे डिमान्ड हुन्छ त्यहीँ बसेर गर्नुपर्छ। त्यो किसिमले समाजमा छलफल गरेर गर्ने भनेर सचेतनात्मक कार्यक्रमलाई डिमान्ड बेस्ड बनाउनलाई जुन समाजमा जे आवश्यकता छ भनेर माग गर्नुहुन्छ त्यसै अनुसार कार्यक्रम लाने भनेका छौँ। अहिले अब यो क्राइम प्याटर्न र चार्ट एनालिसिस गरेर, ट्रेन्ड एनालिसिस गरेर प्रहरी परिचालन गर्ने भन्ने छ। अहिले त्यसैले अगाडिको तथ्याङ्कले पनि हामीले प्रहरी परिचालन गर्ने माध्यमको रूपमा सबै जिल्लाहरूलाई त्यसरी निर्देशित गरेका छौँ। अपराध अनुसन्धान र नियन्त्रणमा प्रविधिको प्रयोग गर्नुपर्छ भनेर त्यसैले सिएफटी गर्यो गरेन, केस फाइल डिजिटाइजेसन गर्यो गरेन, सिआरएस ल्यायो कि ल्याएन, चान्स प्रिन्ट ल्यायो कि ल्याएन, कुकुरको प्रयोग गर्यो कि गरेन, डिएफएल यस्तो मोबाइल युज गरेको छ भने डिएफएल पठायो कि पठाएन, रियाल सिँगानहरू केही छ भने विधि विज्ञान पठाए पठाएन, विस्फोटक पदार्थ भन्ने यी कुराहरूलाई हामीले दैनिक रूपमा प्रत्येक मुद्दामा विधि विज्ञान पठाएको सङ्ख्या के, कुकुरलाई प्रयोग गरेको सङ्ख्या के, चान्स प्रिन्ट ल्याएको सङ्ख्या के भनेर मागेका हुन्छौँ। दिनदिनै हामीले त्यो गर्छौँ र जिल्लाहरूलाई पनि हामीले प्रत्येक महिनाको अन्तमा रिपोर्ट कार्ड दिन्छौँ जिल्लाको उपलब्धिको। जसरी स्कुलहरूमा प्रत्येक महिनाको प्रत्येक त्रैमासिक परीक्षा पछाडि तपाईँको बच्चाको हालत यस्तो छ, म्याथमेटिक्समा राम्रो, अङ्ग्रेजीमा नराम्रो, साइन्समा राम्रो, सामाजिकमा नराम्रो के भनेर जसरी दिन्छन् त्यसरी अहिले हामीले पनि रिपोर्ट कार्ड दिन्छौँ प्रत्येक जिल्लाहरूलाई। आज भर्खरै रिपोर्ट कार्ड दिइसक्यो हामीले, बिहान कार्यक्रम थियो। अघिल्लो महिना रिपोर्ट कार्डमा कसैले बिगारेछन्, कसैले सुधारेछन्, धेरैले सुधारेर देखियो, केहीले बिगारेर देखियो, त्यस कारण त्यो पनि अवस्था छ। त्यस्तै फरार अपराधी समाउने कार्यमा तीव्रता दिन डेडिकेटेड टिम बनाऊ, सूचना सङ्कलन प्राथमिकता देऊ, टिम जहाँ जहाँ जानुपर्छ जान देऊ। जस्तै रुकुम पूर्वको मान्छे अन्त गएर लुक्या हुन्छ, त्यहाँ गएर समात्नु पर्यो, त्यसको लागि काजे खटाउँछ, त्यसरी समात्ने गरेको छ। अनि सिसिटिभीहरू जहाँ जहाँ छैन, अब हामी आफ्नो बजेट छैन, त्यस कारण सिसिटिभीलाई हरेक पालिकाको नागरिककै सुरक्षाको लागि खटिने हो। त्यस कारणले पालिकाले आफ्ना नागरिकको सुरक्षाको लागि अरू कसैले जादुगर जस्तो आएर गरिदेला भन्ने नसोचिकन प्रहरी नै यसका सहयोगी मान्छे हुन् भन्ने सोचेर सिसिटिभी जडान गर्ने आर्थिक विषय भावनाले आर्थिक विषयमा उहाँहरू आफै सक्रिय भएर सिसिटिभी जडान गरिदिने, आफ्नै नागरिक, आफ्नै भोटर, आफ्नै दाजुभाइको सुरक्षाको लागि त्यति उहाँले गर्ने। अनि त्यसको आधारमा चाहिँ वैज्ञानिक। अर्को भौरो ओभरलोड मैले भने लैङ्गिक हिंसा र घरेलु हिंसा न्यूनीकरणको लागि कार्ययोजना बनाएर दैनिक अभिलेख राख्ने गरिएको छ। भन्सार चोरी निकासी नियन्त्रण गर्नलाई दैनिक प्रगति समेतको मूल्याङ्कन गर्ने गरिएको छ। दैनिक प्रगति हामी कहाँ आउनै पर्छ, त्यसमा हामीले अङ्क दिन्छौँ। त्यो रिपोर्ट कार्ड चाहिँ त्यस्तै अङ्कको आधारमा टोटल मार्क्स आउने हो। पेन्डिङ केस फर्स्युटमा पुरानो पुरानो केसहरू पेन्डिङ बसिरहेछन्, पुरानो केस फर्स्युटमा कसले ध्यान दियो त्यसको आधारमा मूल्याङ्कन गर्ने गरिएको छ। प्रत्येक महिनाको 15 गते चाहिँ पूर्व प्रहरी कर्मचारीहरूले पनि फेरि यसै सङ्गठनमा योगदान पुर्याएका आफ्नो ऊर्जाशील समय व्यतीत गरेका हुनाले उनलाई भेटघाट गर्नु भनिएको छ। अब यो लमही भालुबाङ खण्ड सडक खण्ड र यो बिचको खण्डमा चाहिँ हामीले टाइम कार्ड लागू पनि गरेका छौँ यो जिल्लाको सन्दर्भमा। त्यस्तै अपराध न्यूनीकरण गर्नको लागि चाहिँ एउटा छ प्रहरी प्रतिबद्धता पत्र बनाइएको छ सबैले 10 बुँदे प्रतिबद्धतामा म नागरिकको सारथीको रूपमा यो मुलुकको कानुनलाई मानेर इमान्दारीपूर्वक कानुन परिपालना गर्ने गराउने काम गर्नेछु भन्ने कुरा सहितको 10 बुँदे प्रतिबद्धता पत्र र त्यो प्रतिबद्धता पत्रमा पनि आधारित एउटा ग्रामीण गस्ती गाइड भनिएको छ। गस्ती गर्दा के गर्नुपर्ने, के गर्नु नहुने, के के बोक्नुपर्ने, कसरी जानुपर्ने, त्यहाँ गएर सम्पादन गर्ने कामहरूको विवरणसहितको गस्ती निर्देशिका गाइड पनि तयार गरिएको छ। त्यस्तै अर्को चाहिँ लागु औषधले ज्यान लिन्छ, जेल पुर्याउँछ, विदेश रोक्छ। यो चाहिँ यसले चाहिँ बल्ल कुरो बुझ्दो रहेछन् मान्छेले। लागु औषधले ज्यान लिन्छ, जेल लान्छ भन्ने कुरा धेरै थाहा रहेछ होइन। अर्को विदेश रोकिन्छ, सबभन्दा चासो चाहिँ विदेश रोकिन्छ। विदेश रोकिने भएपछि बल्ल मान्छे बुझ्दो रहेछ। सबैको चासो जन्मेदेखि बुढेसकालसम्मका सबैले विदेश जाने चासो रहेछ। यसको मुद्दा परेपछि विदेश चाहिँ गइँदैन है भन्नुपर्ने भएर अहिले हामीले यो स्लोगन हालेका छौँ। यो सर्च र स्विप अहिले यो महिना गरेको। लागु औषध भित्रिने नाकाहरूमा बाँकी रूपन्देहीमा हामीले कुकुरको पनि प्रयोग गरेका छौँ। त्यस्तै नागरिक सचेतनाको लागि प्रहरीको स्टेज प्रस्तुति, यहाँ हामीले नै सुरक्षा दिएर यहाँ कृषि तथा के प्रवर्धन भन्ने नामका थुप्रै चाहिँ औद्योगिक तथा कृषि मेला भनेर यस्ता प्रदर्शनीहरू बनेका हुन्छन्, सुरक्षा हामीले दिएका हुन्छ। अनि त्यहाँ ठुल्ठुला कलाकारहरू, सेलिब्रिटीहरू आउँछन्, धेरै मान्छे जम्मा गरेका हुन्छन्। तिनीहरूले आउँछन्, नाच्छन्, के के गर्छन्। त्यसपछि त्यो नागरिकहरू एकदमै रमाइलो मान्छ।
त्यो सेलिब्रिटी आउनुको प्रस्तुतिभन्दा ठिक्क अगाडि हामीले पुलिसको प्रस्तुति दिन्छौँ। त्यहाँ हामीले सचेतना गराउनु पर्छ, त्यत्रो मास अरू बेला भेटिन्न, त्यस कारणले लागु औषध खाए जेल जान्छ, ज्यान जान्छ, विदेश रोकिन्छ, बुझ्नुभयो बुझ्नुभयो भन्ने अनि बुझेँ भन्छ, बुझ्नुभयो बुझ्नु भएन अनि बुझेँ भन्छ। एउटा चिज बुझायो कि भन्ने एउटा 10जनाले बुझ्यो भने राम्रो हो। त्यस्तै अरू अब यो सडक दुर्घटनाको कुरा पनि त्यस्तै हो। यी सबैमा दुई तिनवटा विषयमा जो जो जुन जिल्लामा जुन अपराध धेरै छ त्यसमै गर्नु भनेको छ, त्यही गरिरहेछ अहिले, यहाँ पनि अब गर्छ। त्यस्तै प्रहरी पत्रिकाको भइहाल्यो। त्यस्तै प्रत्येक महिनाको 1 गते चाहिँ प्रेस मिट अनिवार्य गर्नु भनेर भनेको छ। सबैले आफ्ना नागरिकलाई आफूले गरेका काम गर्ने, हामी जादुगर होइन, तर जे काम हामीले गर्न सक्छ र गर्न पर्ने हो, आफ्नो सक्दो प्रयासले गरेका कामहरू भन्ने र सहयोग पनि लिने। त्यस्तै जिल्लाहरूलाई सहजीकरण गर्नको लागि अन्तर इकाइ कार्यक्षमता प्रतियोगिता, कार्यक्षमता प्रतियोगिता भनेर हामीले एउटा गाइडलाइन दिएका छौँ। चौकीको कम्पिटिसन चौकीसित, यी प्रकारको यी प्रकारसित हुन्छ, उनीहरूले त्यहाँको कम्पिटिटिभ माध्यमले त्यहाँका मान्छेलाई काम गराउँछ। हामीले चाहिँ फेरि अन्तर्जिल्ला मूल्याङ्कन मार्गनिर्देशन भनेर राखेका छौँ। त्यो मार्गनिर्देशनमा 150 फुल मार्क्सको सूचकहरू दिएको छ। ती सबै सूचकमा काम कसले कति कति गरेको आधारमा प्रत्येक दिन नम्बरिङ गरिन्छ, मार्क दिइन्छ। त्यो मार्कलाई महिनाको अन्तमा टोटल गरेर रिपोर्ट कार्ड तयार गरिन्छ र दिइन्छ। त्यसमा विभिन्न विधामध्ये प्रशासनतर्फ आन्तरिक प्रशासन, बाह्य प्रशासन, अपराध नियन्त्रण, अपराध अनुसन्धान, नागरिक सुसम्बन्ध, नागरिक सहकार्य, हिरासत र जेल व्यवस्थापन र भन्सार चोरी तस्करी नियन्त्रण, यति शीर्षकमा हामीले राखेका छौँ। त्यो शीर्षकमा विभिन्न चेकलिस्टहरू छन्, त्यसमा कसले कति काम गर्यो, अनुसन्धानमा पनि वैज्ञानिक तरिकाले गर्यो गरेन, यी सबै हेर्ने गरी गरिएको छ। त्यस्तै हराएका बेवारिसी लासका सम्बन्धमा एउटा सेन्ट्रल डाटाबेस तयार गरेका छौँ। त्यो सेन्ट्रल डाटाबेसलाई फेरि तल दिएका छौँ। कुनै दाङमा हराएको मान्छेको विषयमा चाहिँ अन्त गए पनि हेर्न सकोस्, त्यो दिन्छ। त्यसपछि अन्त गएर पनि त्यो डाटाबेस कसैले चाखेर खै हेरौँ त मेरो मान्छेको हराएको थियो, बेपत्ता भएको थियो, कोही लास पो छ कि भन्ने भयो भने उसले त्यहाँनिर हेर्न पाउँछ। त्यो हेरेर आफ्नो मान्छे पहिचान गर्न सकोस् भन्ने दिएको छ। सवारी साधनको पनि अहिले बिचमा हामीले सवारी साधन भेटाएर ह्यान्डओभर गरेका छ, मोबाइलहरू भेटाएर पनि ह्यान्डओभर गरेका छ। त्यो त्यसै कारणले सकिएको हो। त्यही भएर अहिले 12वटा सवारी साधन र 58वटा मान्छेहरू फेला पारेर दिइएछ भन्ने यसपालि यो अहिलेको नयाँ सुरु गरेको। अब प्रदेश प्रहरी कार्यालयको लागि यो जग्गा प्राप्ति, प्रदेश प्रहरी कार्यालय यहाँ छ, यो जग्गा गुल्मको जग्गा हो। यहाँ प्रदेश प्रहरी कार्यालय स्थापना गर्ने भनेपछि दौडेर स्थापना त भइहाल्यो, तर यो जग्गा आफ्नो होइन। काम हुन्छ तल के अरे प्रदेश भालुबाङतिर काम हुन्छ, प्रदेश
राजधानीमा।
राजधानी।
राजधानीमा हुन्छ, काम धेरै त्यहाँ हुन्छ।
बेगुरीमा।
अरू अरू जिल्लाहरूलाई आउन जान पनि सहज त्यहाँ छ। फेरि त्यहाँबाट सवा घन्टाको बाटो तय गरेर यहाँ आउनु मान्छेलाई गाह्रो छ। त्यस कारणले काम त्यता हुने, मान्छे यहाँ बस्ने अलिकति नमिल्ने हुनाले त्यहाँ जग्गाको अहिले भर्खरै एक महिना जतिको प्रयासपछि प्रदेश क्याबिनेटबाट स्वीकृत भएको छ। अब सङ्घीय क्याबिनेटबाट स्वीकृत भयो भने जग्गामा जान्छ र हामी बल्ल एउटा स्थायी बस्ने ठाउँको अवस्था हुन्छ। र यो कोशी प्रदेशमा पनि भव्य भवन बनेको छ प्रहरीको लागि, कोशी प्रदेशले बनाइदिएको छ, मधेस प्रदेशले पनि बनाइदिएको छ, सुदूरपश्चिम प्रदेशले पनि बनाइदिएको छ, बागमती प्रदेशले पनि बनाइदिएको छ, गण्डकी प्रदेशले पनि बनाइदिएको छ। यही एउटा प्रदेशमा बाँकी छ। त्यस कारणले यो होला भन्ने आशा छ। भावी योजनामा चाहिँ नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयन भनेर वार्षिक कार्य सम्पादन सम्झौता आज भर्खरै हामीले अर्धवार्षिक समीक्षा पनि गऱ्यौँ। त्यो समीक्षा सम्पन्न भयो। त्यो कार्ययोजना अनुरूप र हाम्रो निर्देशन अनुसार कतिको भएको छ भनेर हेऱ्यो। त्यसमा तलमाथि के भएको छ सबैका उपलब्धि र हाम्रो टार्गेट जे छ त्यो मिट गर्यो गरेन भनेर हामीले गरेका छौँ। एउटा चाहिँ लुम्बिनी प्रदेश प्रहरीको लक्ष्य चाहिँ सुरक्षित गाउँ सहर प्रदेश प्रहरीको रहर भन्ने स्लोगन हाम्रो प्रहरीले बुझ्ने किसिमले राखेको छ। र स्थानान्तर भवन निर्माणको कुरा पनि छ। सडक दुर्घटना न्यूनीकरणको लागि 4E र 3O भन्छौँ नि हामी जहिले पनि। 3O भित्र ओभर स्पिड, ओभरटेक र ओभरलोड, 4E भित्र यो चाहिँ इन्जिनियरिङ भयो, एजुकेसन भयो, इन्भाइरोमेन्टल कुरा भयो, जस्तो धेरै पानी पऱ्यो, धेरै धेरै हावाहुरी लाग्यो, बाटो चिप्लो भयो भने पनि दुर्घटना हुन्छ। त्यो रोक्नको लागि पनि एउटा त्यो छ। अब मेरो सकियो। र इलाका प्रहरी कार्यालय तहसम्म ई एटेन्डेन्स भनेर सबैमा अब लेस पेपर गर्नुपर्ने हुनाले सबैले ई एटेन्डेन्स गर्नुपर्ने भनेको छ। अनिवार्य रूपमा गऱ्यो गऱ्यो भने दिनदिनै गचगचाएर त्यहाँ गर्ने गरेका छ। जिपिएस सवारी साधनमा जिपिएस जडान गर्ने भनेर चाहिँ लोकेसन हेर्न पनि सजिलो भयो, गस्ती गर्यो गरेन हेर्न पनि सजिलो हुन्छ। अनि प्रहरी धेरै सङ्ख्यामा प्रहरीहरू बसेका हुन्छन्, बिरामी भयो भने कहाँ दौडिने, एउटा मेडिकल इन्सपेक्सन रुम भनेर हामीले त्यहाँ राख्ने प्रयत्न गरेका छौँ। केही केहीमा सुरु गरेका छौँ। बाल मैत्री, लैङ्गिक मैत्री, अपाङ्गता मैत्री, हिरासत कक्षको व्यवस्थापन र स्तर वृद्धि, अफिसको पनि हिरासत कक्ष त्यो गरेका छ। आत्महत्या न्यूनीकरण योजना लगायत यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरा पनि छ। विपद पूर्व तयारी भयो। प्रहरीको मनोबल उच्च गर्नलाई स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, प्रहरीका रिक्रिएसनल गतिविधिहरू गर्ने, प्रहरी मान्छे हो यसको यो चाहिँ रोबोट जस्तो चल्दैन भन्ने किसिमले बुझुन् सबैले भनेर हामीले त्यसरी सोचिरहेछौँ। अब यो मुख्य मुख्य घटनाहरू मोटामोटी आइ नै सकेका छन्, खासै यसमा धेरै जानुपर्ने केही छैन। यो काठको प्रहारले मान्छे मृत्यु गरेको गुल्मीको घटना होस् अथवा यही दागे दङ्गी शरणमा घाँस काट्ने क्रममा लडी घाइते भएको भनेको केस, मान्छे फेरि अर्कै अर्कै रहेछ, त्यो भरुवा बन्दुकले हाने रहेछ, उता नेपालगञ्जसम्म लगेर उपचार गराएर लिएर आयो, पछि हेर्दाखेरि त भरुवा बन्दुकको त्यो देखिन्छ। डाक्टरले पनि उपचार गर्यो, कहाँ कहाँ काट्यो त्यो हेरेन, पछि फेरि लगेर रिपोस्टमार्टम गर्न लगाएर त्यहाँ त्यसो गर्नु परेको थियो। अब यहाँ चाहिँ यी 10 वर्षको त्यो शिशिर के.सी.ले त्यो घरमा भएको घटना भयो, भरुवा बन्दुकको भयो। त्यस्तै सामान्य विवादमा यो चाहिँ कुटपिट हुँदाखेरि मान्छे मृत्यु भएको घटना भयो। त्यो टाउकोमा प्रहार गरेर चोट लागेको घटना, फोहोर राखेको डस्टबिनमा नवजात शिशुको लास परेको घटना हो। यो नवजात शिशु चाहिँ फालिन्, बच्ची चाहिँ आमा नै बच्ची के, आमा नै उमेर नपुगिकन आमा भइहालिन्। अब एउटाले प्रेमको नाटक गर्यो, आमा बनायो। अब त्यसको मुद्दा अनुसन्धान गर्दै जाँदाखेरि नेपाली समाजमा उमेर नपुगेको महिला, बिहा नगरेको महिलालाई नेपाली समाजमा कतिसम्मको अप्ठ्यारो परिस्थिति पर्छ त भन्ने महसुस गरेर यसको दोषी चाहिँ ती महिला होइनन्, यसको मुख्य दोषी चाहिँ बिहा गर्छु भनेर ढाँटेर झुक्क्याएर गफलतमा पारेर फकाएर अनेक परिपञ्च गरेर झुक्क्याउने मान्छे नै हो, अनि त्यही मुख्य मान्छे त्यही गराउनुपर्छ भनेर त्यसरी नै गर्छ। मुद्दा पनि त्यसरी नै जाला, मुद्दा त विचाराधीनै छ। त्यस्तै लागु औषधका कुराहरू भए। यी विषयवस्तुसहित मेरो प्रस्तुति चाहिँ यहाँहरू समक्ष यति निवेदन गरेँ। केही जिज्ञासाहरू?
प्रस्तुतिकरणका लागि श्रीमान प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब प्रत्यक्ष एवं भर्चुअल माध्यम।
त्यो माइन्युट डिटेल चाहिँ मुद्दा हेर्ने युनिटले नै भन्छ, किन एक्जिक्युटिभ त्यही हो र मुद्दा हेर्दाखेरि मुद्दा हेर्ने अनुसन्धान अधिकृत हुन्छ, ऊ सरकारी वकिलसित मिलेर त्यहाँ गर्ने हो। हामीलाई पठाएको तथ्याङ्क, हामीलाई पठाएको सूचना के हो भने भरुवा बन्दुक घरमा थियो, बाआमा भारतमा हुनुहुन्थ्यो, हजुरबासित पालित पोषित बच्चाहरू थिए, दुईवटा बच्चाहरू थिए। सुरुमा उनीहरूले भरुवा बन्दुक पड्किन्छ पड्किन्न भन्ने किसिमको भयो, त्यसलाई चलाउँदाखेरि असावधानीपूर्वक चलाएको कारणले त्यो दुर्घटना हुन गएको दुर्घटनै हो, इन्टेन्सनल होइन भन्ने छ। तर एउटा मान्छेको ज्यान गएको कुरा चाहिँ गम्भीर विषय हो। त्यस कारणले त्यो उनी दुई भाइ हुन्, दुई भाइ हो भने हजुरबाको असावधानी हो भन्ने आएको छ। त्यस्तो उहाँको असावधानीबाट ज्यान जान गएकोमा हुनसक्ने उहाँलाई कानुनी कारबाहीको लागि चाहिँ उहाँलाई अनुसन्धानकै क्रममा हुन्छ यो। त्यसका अन्तर्वस्तुहरू पनि सबै आउँदाखेरि चाहिँ त्यतिखेर डिटेल त्यो पनि सोध्नुपर्छ मैले।
इलिगल नै हो मैले बुझेको। यो खासमा बाली चाहिँ।